जस्तै के हो माथि?
उहाँ त अब हेर्नुहोस् है, चारै दिशा चारै किला भनेको छ, जतै पनि बास गर्नुहुन्छ नि त देवी देवता भनेको त सबैतिर, जलमा पनि थलमा पनि भनेर।
हजुर, जुन शिलाको सुरुवात चाहिँ यही घरभित्रबाट देखिएको सपना, उहाँले नै देख्नुभएको सपना।
भगवान्लाई पनि पूजापाठ अब सबै थोक चाहिन्छ नि त, नभए धुप किन बाल्ने होइन, किन चाहिँ फुलपाती चढाउने होइन, केही हुँदैन, भगवान् त्यतिकै हुनुहुन्छ नि होइन, त्यतिकै सबै दिनुहुन्छ भने त हामीले किन श्रद्धा गरेर मानिराख्नु पऱ्यो त। हामी यत्तिकै बाँच्दा भइगयो नि, भगवान् पनि अब भइहाल्नुहुन्छ, जहाँ हुनुहुन्छ उहाँकै ठाउँमा हुनुहुन्छ, अब मान्छे पनि हामीले एकै ठाउँमा छ।
केही दिन अगाडि इलामको माईखोलामा शिला भेटिएको पञ्चकन्या देवीको शिला भेटिएको भन्ने अपडेटलाई लिएर अहिले हामी जोडिरहेका छौँ र माताको घरमा पुगेका छौँ। के भएको थियो त त्यो सबै भिडियोमा छ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला।
प्रमिला कार्की जो माता, उहाँले चाहिँ सपनामा माई खोलामा चाहिँ शिला पाथिभरा देवीको पञ्चकन्या जुन शिला छ र त्यहाँ गएर खन्दाखेरि त्यस्तै भएको भन्ने यो धेरै भिडियो हेर्नुभएको छ। यो विषयमा चाहिँ उहाँलाई भेट्न म उहाँकै घर जुन इलाम नगरपालिका वडा नम्बर 4 धारापानी कार्की गाउँ यतै बसे हुन्छ।
हुन्छ।
आजको यो भिडियो चाहिँ उहाँसँग छ। विशेष गरी चाहिँ यहाँहरूले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ, संसारभरभरै इलाम जिल्लाको माई खोलामा चाहिँ भेटिएको शिला र जुन शिलाको सुरुवात चाहिँ यही घरभित्रबाट देखिएको सपना, उहाँले नै देख्नुभएको सपना। र आज म उहाँसँगै थोरै कुराकानी गर्नेछु यो विषयमा र उहाँको बारेमा है। फेरि मैले नमस्कार गरेँ है त।
हजुर हजुर नमस्ते।
हजुर प्रमिला कार्की,
हजुर प्रमिला कार्की हो।
मैले माता भनेर बोलाउँ कि चेली भनेर बोलाउँ कि के गरौँ?
हजुर जे भन्दा पनि हुन्छ, हजुरको इच्छा।
जे भन्दा पनि हुन्छ।
हजुर
कति वर्ष पुग्नुभयो हजुर?
म 23 वर्ष पुगेँ।
23 वर्ष।
हजुर
जस्तै तपाईँले जुन सपनामा यही घरबाट देख्नुभयो, जस्तै अलिकति भनिदिनु न, आजभन्दा कति दिन अगाडि चाहिँ सपना देख्नुभएको थियो?
हजुर हजुर हजुर। मैले अस्तिको सोमबार, यो हप्ता होइन अर्को हप्ताको सोमबार चाहिँ मैले गएर त्यो शिला निकालेको हो। त्योभन्दा अगाडि चाहिँ मलाई देखाएको थियो आइतबार जस्तो भनौँ न होइन, सोमबार गएपछि आइतबार जस्तो मलाई बेलुका देखाएको थियो त्यो शिला चाहिँ।
हजुर
अनि त्यस पछाडि मलाई चाहिँ अब त्यो शिला ल्याउनु, पूजा गर्नु, तिम्रो आस्थाले गर्नु भनेर मलाई सपनामा देखायो।
हजुर।
अनि मैले यस्तो ठुलो विवाद ल्याउँछ अनि यस्तो ठुलो रूप लिन्छ भनेर चाहिँ मलाई केही पनि थाहा थिएन। हजुर
जस्तै सपना चाहिँ जस्तै हामीले देखिन्छ नि, हाम्रा सपनाहरू चाहिँ अनेकौँ आउँछन्, त्यही खालको सपना थियो या तपाईँलाई चाहिँ त्यो जस्तै सपना पनि होसमा हुन्छ या त निदाएको बेलामा हुन्छ है?
हजुर हजुर। हाम्रो चाहिँ यस्तो हुन्छ, धामी झाँक्री तान्त्रिक गरिसकेपछि हामी अनेकौँ ध्यानमा बस्छौँ, जप तपमा बसेको हुन्छौँ।
हजुर
त्यही अनुसार चाहिँ हामीलाई अब अनेकौँ तन्त्र मन्त्रहरू जस्तो दिने पनि होइन, मन्त्र दिने पनि, अब के कसरी अब गर्ने भने पनि होइन, शिलाहरू दिने पनि सपनाको माध्यमबाटै हुन्छ।
हजुर
अब जस्तो नर्मल मान्छे चाहिँ सुतेको हुन्छ, सपना हुन्छ नि, त्यस्तै हुन्छ, तर त्यही माध्यमबाट चाहिँ हाम्रो अलिक दिव्य सपना भनौँ न, यस्तो हुन्छ।
हजुर। यो के ल्याउनु भयो?
पर्दैन पर्दैन।
ए हुन्छ। जस्तै हामीले देखेको सपना र तपाईँले देखेको या त धामी झाँक्री तान्त्रिकले देखेको सपना फरक हुन्छ।
हजुर एकदमै फरक हुन्छ।
यो सपनामै किन देखियो त?
हजुर
यदि तपाईँलाई भगवान्ले त्यो चिज दिनुभयो भने म तपाईँको विरोधमा होइन, म धर्मको विरोधमा होइन, मैले घाँटीमा रुद्राक्ष लाउँछु, विश्वमा भएका मन्दिरदेखि लिएर हरेक ठाउँ जान्छु है।
हजुर हजुर
र कहिलेकाहीँ के हुन्छ भने सामाजिक सञ्जालमा आएको एउटा चिज हुन्छ, भएको अर्को चिज हुन्छ है।
हजुर
तल खोलामा आएर अरू माताहरू कामेको त्यो भिडियो बनाउनु भन्दा पनि जसले सपनामा देख्नुभयो, जसले भेट्नुभयो, उहाँलाई नै सुरुमा भेट्छु, उहाँकै दर्शन गर्छु र थोरै एउटा भिडियो पनि बनाउँछु है, अनि मात्रै तल जान्छु भनेर म चाहिँ सुरुमा सपना देखेकै ठाउँमा आएको छु है।
हजुर हजुर हजुर
म पुगेको छैन तल।
हजुर
अब तपाईँले देख्नुभयो सोमबारको दिन राति 2 बजी सपना, जुन सपना चाहिँ 5वटा शिला, विशेष गरी चाहिँ पाथिभरा देवीको के भनिन्छ अरे,
हजुर। पञ्चकन्या देवी भनिन्छ। हजुर हजुर।
पञ्चकन्या देवी। पञ्चकन्या देवी र हाम्रो पाथिभरा देवी एउटै फरक के हो, कस्तो यो
पञ्चकन्या देवी नै पाथिभरा हुनुहुन्छ त।
है?
हजुर।
जस्तै के हो माथि?
उहाँ त अब हेर्नुहोस् है, चारै दिशा चारै किला भनेको छ, जतै पनि बास गर्नुहुन्छ नि त देवी देवता भनेको त सबैतिर, जलमा पनि थलमा पनि भनेर भनेको छ नि त, त्यही भएको हो।
हजुर हजुर।
हजुर
मैले उहाँहरूलाई अलिकति रोकिदिनुलाई ल, साउन आउँछ हुन्छ। जस्तै माथि पाथिभराको दर्शन गर्न त वर्षमा 2-3 लाखै जानुहुन्छ, विभिन्न ठाउँदेखि, इभन अमेरिका युरोपदेखि पाथिभराकै लागि भने पनि आउनुहुन्छ र पाथिभराको इतिहास अहिलेको होइन कहिलेको हो भन्ने पुरानो हो होइन।
हजुर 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 हजुर,
अब माथि पाथिभराको शक्ति कम भएर यहाँ सुरुवात भएको हो कि होइन?
त्यस्तो कहिल्यै हुँदैन।
मैले किन पनि जोडेँ भने अहिले हाम्रा नेपालमा चाहिँ मन्दिर भगवानको चाहिँ कमी छैन, बरु हामी मान्नेको चाहिँ कमी छौँ।
हजुर
हामीले बिस्तारै यो आस्थालाई बिर्सिँदै गएका छौँ, विधिलाई पनि बिर्सिँदै गएका छौँ।
हजुर हजुर
अब अहिले तपाईँ यो 23 वर्षको वास्तवमा टिकटक चलाउने उमेर हो, वास्तवमा कलेज जाने उमेरको तपाईँमा एउटा यो भगवान्ले यसरी दिनु भनेको यो हाम्रो आस्थालाई पनि राम्रो कुरो हो होइन।
हजुर
अब मैले यो सन्दर्भ यतै जान्छु, यो तपाईँले सपनामा देख्नुभयो, त्यस पछाडि कति बजी चाहिँ तपाईँ तल जानुभयो?
हजुर। म बिहान 6 बजी जस्तो हिँडेँ घरदेखि।
घरदेखि हिँड्दै जानुभयो गाडीमा?
हजुर, गाडीमा गएको हामी।
यहाँबाट कति बेर लाग्छ तल पुग्न चाहिँ?
लाग्छ होला एक घन्टा जति लाग्ला।
1 घन्टा जति। तपाईँहरू जानुभयो, को को जानुभयो सुरुमा चाहिँ?
म चाहिँ मम्मी ड्याडी होइन, अनि पछाडि छिमेकी दाइ हुनुहुन्थ्यो, उहाँसँग गएको म लगायत।
तपाईँले 2 बजी नै आफ्नो बुवा आमालाई सुनाउनु भयो कि मैले यस्तो देखेँ?
मैले राति नै भनेको, मलाई गाह्रो हुँदैछ, मलाई चाहिँ होइन, त्यही अब उठेर मैले भने पछाडि चाहिँ, अनि त्यस पछाडि म त सुतिनँ त्यो दिन त, मतलब अगाडिदेखि नै देखाएको देखाइ थियो।
हजुर हजुर
अनि त्यस पछाडि मलाई चाहिँ एकदमै गाह्रो भइसकेको थियो।
हजुर।
अनि अब त्यस्तो
जस्तो गाह्रो हुँदा चाहिँ कस्तो त्यो उसको रियाक्सन चाहिँ कस्तो थियो?
यस्तो मेरो सबै हातहरू सबै निदाएको थियो, पुरै निदाएको थियो। अनि म चाहिँ अब जाउँ भन्दै भनेँ। अनि त्यस पछाडि यो ठाउँमा छ, मलाई चाहिँ पुरै सम्म ठाउँ थियो। अनि त्यस पछाडि अलिकति चर्केको जस्तो थियो। अनि त्यहाँनिर अनि जाँदाखेरि ठ्याक्कै सम्म ठाउँ थियो, अलिक उकालो परेको सम्म ठाउँ थियो, अनि चर्केको पनि थियो त्यहाँनिर। अनि यहीँ छ भन्दै भनेर।
जस्तै त्यो सपनामा तपाईँले देख्दाखेरि चाहिँ यहाँ शिला छ, जानु, उत्खनन गर्नु, त्यसको पूजा गर्नु, अनि तपाईँको शरीरमा भएको यो गाह्रो चाहिँ हलुका हुन्छ भनेर देख्नुभयो कि त्यहाँनिर छ भन्ने मात्रै देख्नुभयो कि कसरी देख्नुभयो यो चाहिँ?
हजुर, मतलब त्यहाँ छ मलाई मान भनेर, मलाई त्यो चाहिँ मेरो भाग दिएको सबै, मलाई अरू पनि शिलाहरू दिनुभएको छ होइन, अब सबै दिनुभएको छ, मलाई पूजा गर्नु भनेर चाहिँ मेरो भाग दिनुभएको हो मलाई सपनामा।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि त्यहाँनिर स्थानीयले अब गर्ने भन्नुभयो। मलाई चाहिँ एकदमै खुसी लाग्यो, त्यो त सबैको लागि राम्रो कुरा हो होइन, विवादमा नआओस् त्यो कुरा, कसैलाई पनि चोट नपरोस् धर्मको विषयले होइन।
हजुर।
अब हाम्रो धर्मै यस्तो छ। अनि धामी झाँक्रीहरू तपाईँहरू पनि होइन एउटा आस्था मानेर दर्शनको गर्ने रूपमा आउनुहोस्, या हजुरहरूको पनि अब जिज्ञासा के छ, के भन्न मन छ भन्नुहोस्, ठिक छ। तर त्यहाँनिर विथिति चाहिँ नगरिदिनुहोस् है, ढोल ड्याङ्ग्रो ल्याएर यताउता गर्ने नगरिदिनुहोस्। अहिले भर्खर त शिला उत्पन्न अब भएको छ होइन, अब त्यसलाई व्यवस्था गर्नेपट्टि लागौँ, राम्रोपट्टि लागौँ, म त्यही भन्छु।
जस्तै अब तपाईँलाई के लाग्छ, त्यो जुन शिला जुन ठाउँबाट उत्खनन भयो त्यो शिला चाहिँ वर्षौँ पहिलेदेखि नै त्यही ठाउँमा थियो कि?
हजुर हजुर, मलाई त देउले भन्दाखेरि, मेरो देउले भन्दाखेरि चाहिँ सत्ययुगदेखि नै थियो भन्दै भन्छ।
हजुर। जस्तै अरू ढुङ्गा जस्तै तपाईँले भेट्नु अगाडि त ढुङ्गा थियो त्यो वास्तवमा है,
हजुर हजुर,
तपाईँलाई देउले भन्नुभयो भन्दा कस्तो देवीले?
भनेको मेरो अब शरीरमा जो पनि छ होइन, शक्ति छ।
ए सर ठिक शक्ति।
हजुर
अनि त्यस पछाडि चाहिँ अहिले हामीले भगवानको रूपमा पूजा गरेका छौँ होइन, 5वटा ढुङ्गा, यो चाहिँ वर्षौँ पहिलेदेखि नै थियो भन्ने थियो।
हजुर हजुर, मलाई त त्यही बताएको छ, म त जे बताउने हो त्यही गर्ने हो। र त्यहाँनिर अब मलाई नबताएको भए म जाँदैन पनि थिएँ, हुँदैन पनि थियो।
हजुर।
हजुर, अब त्यो सत्य थिएन भने हुँदैन थियो त्यहाँनिर। अब जस्तो देखेँ त त्यस्तै छ त, मैले कसरी विश्वास नगर्ने त।
कहिलेकाहीँ हरेक कुराहरूको सकारात्मक र नकारात्मक पनि आउँछन् होइन। अब तपाईँको म अलिकति अगाडि जान्छु, हजुर पढ्दै हुनुहुन्थ्यो कुन लेभलमा कतिमा?
हजुर हजुर, म ब्याचलर थर्ड इयरको एक्जाम चाहिँ दिन पाएन मैले।
किन?
यो म यस्तो अब यस्तो धामी आएछ, धामी झाँक्री नै भनौँ न, अब यो माता आएछ, यो तन्त्रविधिको यस्तो आएछ, मलाई मेरो शरीरमा आएछ, शक्ति थिएछ अब भनौँ न, मलाई थाहा थिएन।
हजुर हजुर
अनि मैले चाहिँ अब मलाई चाहिँ एकदमै शरीरहरू कस्तो कम्पन छुटे जस्तो हुँदै हिँड्दाखेरि पनि अब के भएको भएको मलाई थाहा भएन।
हजुर
अनि मैले परिवारलाई पनि बताएँ। अनि त्यस पछाडि डक्टरकोमा गएँ, डक्टरले भन्छ केही पनि छैन, केही पनि छैन तपाईँको भन्छ।
हजुर।
अब मलाई अझै साह्रो हुँदैछ, अझै साह्रो हुँदैछ 2 वर्ष।
कति वर्ष अगाडिको कुरा यो चाहिँ? 2 वर्ष भनेपछि लास्ट 2 वर्षदेखि चाहिँ तपाईँको शरीरमा भगवान चढ्नुभयो।
हजुर, अनि त्यस पछाडि त्यस्तो भयो। अनि मैले चाहिँ त्यो लट्टे गुरुकोमा गएर अनि निको भएको चाहिँ 1 वर्ष भयो।
लट्टे गुरु कहाँ हुनुहुन्छ?
आसाम।
आसाममा। अनि जस्तै तपाईँलाई हामीले तल अस्तिको त्यो भिडियोमा चाहिँ शिलाको छेउमा पुरै कामेको देख्यौँ है, र अहिले त्यहाँ धेरैजना आउनुहुन्छ, काम्नुहुन्छ त्यो भगवान्लाई फोन।
हजुर।
तपाईँले भेटेपछि त धेरैजना त्यहाँ आउनुभएको छ अहिले है।
हजुर।
अब यो चाहिँ के हो वास्तवमा? अब यसले चाहिँ कति अब अहिले सामाजिक सञ्जालमा यसले के भन्छ भने हाम्रो धर्मप्रति नै एउटा भोलि गएर नकारात्मक पो होला कि होइन?
त्यस्तो होइन, त्यो कुरा पनि नगरौँ होइन। अब यो सबैको उसमा आइसक्यो होइन, राम्रो बनाउनेतर्फ आइसक्यो।
हजुर हजुर।
अब चाहिँ यस्तो विवाद सिवादमा केही नगरौँ। अब यो साझेदारीको कुरा होइन। अब
जस्तै अब तपाईँले पो सपनामा देख्नुभयो होइन, त्यो चिज चाहिँ अब हामीले विश्वास गर्ने आधार जस्तै शक्ति भन्ने चिज त आधार हुनु पर्यो।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो, हामीले पनि पत्यायौँ, तर नपत्याउनेको लागि चाहिँ कुन आधार त त्यो पत्याउने?
हजुर हजुर
त्यो ढुङ्गै हो कि बा होइन?
हजुर
जस्तै हजुरको पो सपना थियो, हजुरलाई गाह्रो भएको थियो होइन, यो तपाईँको पाटो भयो।
हजुर
तर आम मान्छेले
हजुर।
अब यसलाई कसरी विश्वास गर्ने, कसरी हो भन्ने? किनभने यति भने नि यो भिडियोहरू यति ठाउँमा गयो, अहिले साँच्चै नै भन्नु भने तपाईँका ती भिडियोहरू अहिले विश्वव्यापी छन् है।
म कस्तो भन्छु भन्दाखेरि नि, अब एउटा मूर्ति छ होइन, त्यो साक्षात् देवी होइन।
हजुर हजुर
अब वृक्ष पिपल, बर पिपल पुज्ने चलन उहिलेदेखि नै छ, साक्षात् भनेर छैन र पनि विश्वास छ।
हजुर,
मान्छेको विश्वास आस्था नै ठुलो कुरा हो।
विश्वास हो,
हजुर, अब मलाई चाहिँ मेरो एकदमै आस्था थियो। अब मैले चाहिँ केही उद्देश्य, मेरो अब केही उद्देश्य पनि होइन होइन, मेरो कुनै स्वार्थ पनि होइन, र मैले ल्याउँछु, म घरमा पुज्छु पनि भनेकै हो। तर उहाँहरूले भनिसके पछाडि हामी मन्दिर बनाएर व्यवस्था गरेर राख्छौँ भने पछाडि म चाहिँ एकदमै खुसी, झन् मलाई धेरै खुसी भयो नि होइन। अनि त्यस पछाडि म चाहिँ भन्छु कि ठिक छ, तपाईँहरूको मनमा आस्था विश्वास छ, पुज्नुहोस्, जबरजस्ती चाहिँ कसैको पनि हुँदैन।
केही पनि हुँदैन होइन। म उहाँसँग छु, उहाँसँगै कुराकानी गर्न। इलामको यो ठ्याक्कै लोकेसन चाहिँ भन्नुहोस् त।
यो धारापानी भन्छ यो ठाउँलाई चाहिँ, इनापा 4।
हजुर,
हजुर।
योभन्दा अगाडि तपाईँको बाल्यकाल चाहिँ के थियो? भगवान् कतिको मान्नुहुन्थ्यो?
म चाहिँ एकदमै भक्ति नै भावै हो, तर मैले पूजाआजा यस्तो चाहिँ गर्दैन थिएँ, तर म चाहिँ शिव चाहिँ एकदमै मान्छु।
अन्तिममा तपाईँले देवी पत्ता लगाउनु है।
हजुर हजुर
अब यहाँ के छ त? अब आएर दर्शन गर्न भगवान्, हामी मान्छे पनि कस्तो छौँ भने अलिक स्वार्थी छौँ क्या, भगवान्लाई पनि केही चाहिएको बेला पनि हामी पुग्छौँ अनि नत्र बिर्सिन्छौँ। जस्तै हरेक मन्दिरका एउटा महत्त्व छन् है, र हरेक मन्दिर आज होइन परापूर्वकालदेखि हाम्रा हजुरबाउदेखि नै पुज्दै आएका छन्।
हजुर
यो भर्खर सुरु भएको मन्दिरको बारेमा या त पञ्चकन्या देवीको बारेमा यहाँ पूजा गर्दा के हुन्छ त?
हजुर
जस्तै तपाईँको सपनाकै आधारमा पूजा गर्ने हो कि होइन, या त तपाईँको सपनामा यो पूजा गर्दा चाहिँ यो हुन्छ भनेर हराउनु पनि भएको छ कि होइन?
हजुर
मलाई त जान्न मन छ है, किनभने अनि दोस्रो कुरो तपाईँलाई सपनामा दिए पछाडि जुन चाहिँ त्यहाँ छ है भनेर भनेपछि तपाईँले खनिसके पछाडि अब त्यस पछाडि तपाईँले सपना देख्नुभएको छ कि छैन?
हजुर हजुर। त्यस्तो हुन्छ त्यसलाई अब त्यो हामीले निकाल्यौँ नि जुन चाहिँ, त्यो चाहिँ अब स्थापना गर्नुपर्ने हुन्छ, त्यहाँको शक्ति जगाउनु पर्ने हुन्छ, ध्यान गरेर हुन्छ कि के गरेर हुन्छ, त्यस पछाडि मात्रै अघि बढ्छ यो कुरा चाहिँ।
यो भयो भनेको शक्ति जगाउने भनेको त्यहाँ गएर ध्यान गरेर।
हजुर।
अहिले चाहिँ त्यहाँ शक्ति छ कि छैन?
अहिले शक्ति छ होइन, तर पनि अब त्यसलाई त व्यवस्था गर्नु पर्यो नि त।
हजुर, जस्तै भगवान्लाई पनि हामी मानवले अझ स्ट्रङ बनाउन सक्छौँ, हामी पो स्ट्रङ हुने हो त, भगवान् त अलरेडी स्ट्रङ हुनुहुन्छ त।
हजुर हो।
मैले भन्न खोजेको कुनै भगवान्लाई हामीले शक्ति दिने हो कि भगवान्ले हामीलाई दिने हो त?
हजुर त उहाँ गएर फोहोर गर्छ होइन, के गर्छ भने चाहिँ कसरी स्ट्रङ हुन्छ, त्यसलाई व्यवस्था त गर्न पर्यो नि त।
व्यवस्था गर्नु त फरक पाटो हो, त्यो त म्यानेजमेन्टले गर्छ।
हजुर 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 हजुर।
तर अब त्यहाँ भोग दिँदा त्यो या त त्यहाँ बलि दिँदा भगवान्को राम्रो हुने होइन नि त, हाम्रो चाहिँ राम्रो हो होइन?
हो, भगवान्लाई पनि पूजापाठ अब सबै थोक चाहिन्छ नि त, नभए धुप किन बाल्ने होइन, किन चाहिँ फुलपाती चढाउने होइन, केही हुँदैन, भगवान् त्यत्तिकै हुनुहुन्छ नि होइन। त्यत्तिकै सबै दिनुहुन्छ भने त हामीले किन श्रद्धा गरेर मानिराख्नु पऱ्यो त? हामी यत्तिकै बाँच्दा भइगयो नि, भगवान् पनि अब भइहाल्नुहुन्छ, जहाँ हुनुहुन्छ उहाँकै ठाउँमा हुनुहुन्छ। अब मान्छे पनि हाम्रै एकै ठाउँमा छ।